नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म स्मृति। प्रधानमन्त्रीको पाइला आजदेखि उत्तरतर्फ केन्द्रित भएको छ। नेपालको प्रधानमन्त्रीमा केपी शर्मा ओलीको नियुक्ति हुँदा हर्ष प्रकट गर्ने एउटा राष्ट्र, छिमेकी राष्ट्र चीन पनि हो। चीनसँगको सम्बन्धमा निकै उदार मानिनुभएका ओलीप्रति चीन पनि त्यत्तिकै उदार मानिन्छ। यो आम नेपालीले विश्वास गरेको पक्ष पनि हो। सरकारले नेपालको समृद्धिलाई लिएर उठाएका कतिपय सवाल र विषयहरूमा चीनको उपस्थिति अनिवार्य देखिएको पनि छ। त्यसैले पनि नेपाल र नेपाली यसपटक प्रधानमन्त्री ओलीको चीन भ्रमणप्रति आशावादी समेत देखिएका छन्। प्रधानमन्त्री ओलीको आजदेखि सुरु भएको चीन भ्रमण र यस भ्रमणले पार्न सक्ने प्रभावको विषयमै केन्द्रित रहेर आजको कार्यक्रम इस्यु अफ the डेलाई हामी अगाडि बढाउनेछौँ। त्यसको लागि यस विषयमा हामीसँग कुराकानी गर्नको लागि विश्लेषक अरुणकुमार सुवेदी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब चीन नेपाल बीचको सम्बन्ध सरस्वती केलाउने हो भने भारतसँगको सम्बन्ध भन्दा पनि अझै केही सौहार्द हो कि चीन बढी लोयल देखिन्छ नेपालमा। यसपटक भएको यो राजनीतिक भ्रमण, प्रधानमन्त्रीको यो बेलाको यो अवसरको भ्रमणलाई चाहिँ कसरी हेर्न सकिन्छ? जुन हिसाबमा जति पोजिटिभ भएका छन् आम सर्वसाधारण, त्यतिको पोजिटिभ एउटा सकारात्मक परिणाम ल्याउन सक्लान् प्रधानमन्त्रीले?
अब चीन र भारत अलग अलग किसिमको हाम्रा सम्बन्ध भएका राष्ट्रहरू हुन्। भारतसित हाम्रो जति इन्टरमिक्सिङ छ र जति धेरै भारतसँगका हाम्रा इस्युहरू छन् त्यसको सापेक्षमा चीनसँगका इस्युहरू कम छन्।
एकदमै
अनि कम इस्यु भएपछि झगडा पनि कम हुन्छ, अनि वातावरण सौहार्द हुन्छ। इस्यु नै नभएकासित झन् झगडै कहिले हुँदैन, जहिले तहिले सौहार्द हुन्छ। त्यसकारण स्वाभाविक रूपले हाम्रा चाहिँ इस्यु पनि बढी छन् भारतैसित, झगडा पनि भारतैसित छ, मनदुखाइ पनि भारतैसित छ, घुर्काइ पनि भारतैसित छ र डिपेन्डेन्सी पनि भारतैसित छ बढी।
एकदमै।
यो वस्तुगत यथार्थ हो। यसबाट भागेर कसैलाई कानका लागि मिठो लाग्ने शब्द प्रयोग गरेर केही अर्थ छैन। र जहाँसम्म यसपालि प्रधानमन्त्री केपी ओलीजीको चीन भ्रमण छ, यसलाई पहिले अलिकति मलाई केही खिन्नताहरू पनि थिए, जसरी भ्रमणका कार्यक्रमहरू सार्वजनिक भएका थिए। त्यसले भर्खरै म यहाँ तपाईँहरू कहाँ पस्दाखेरि के चाहिँ सूचना प्राप्त भयो भने राष्ट्रपति सी जिनपिङसित पनि भेटघाटको चाहिँ समय तय भयो भन्ने सूचना प्राप्त भयो। त्यसले मलाई अलिकति चाहिँ बढी उत्साहित चाहिँ बनाएको छ। तर तपाईँले अघि जुन जनतामा उत्साह छ भन्नुभयो, खास गरिकन दुई देशको सम्बन्धका कूटनैतिक मामलामा जनताहरूको त्यत्रो सरोकार चाहिँ हुँदैन।
अब अहिलेको
जनताहरूको पब्लिक कन्जम्सनका लागि त अब धेरै राम्रा विषयहरू आउलान्, प्राइभेट सेक्टरबाट पनि केही परियोजनाहरूका चाहिँ अब
तर विगतमा नेपालको पोलिटिकल पार्टिजहरूसँग जुन किसिमको एउटा निराशाजन्य अवस्था थियो जनताहरूको, त्यो अवस्था चाहिँ केही हदसम्म हटेको हो कि राजनीतिक वातावरण पनि थोरै सौहार्द बन्दै गरेको यो अवस्थामा अब चाहिँ केही होला कि भन्ने आशा गर्न सकिने ठाउँ त छ।
पोलिटिकल पार्टीहरूप्रतिको नैराश्यता हटेको अथवा अरू बढ्ने कुरालाई चाहिँ अलिक दिन पर्खनुपर्छ। नेपाल चीनसितको हाम्रो सम्बन्ध र नेपालको आन्तरिक आर्थिक अवस्था र राजनीतिक अवस्था एउटै रूपले अगाडि बढ्छ भन्ने जरुरी छैन। चीनसित बडो सुमधुर र राम्रो सम्बन्ध भए पनि नेपालको आन्तरिक अवस्था बडो दुखद र पीडादायक हुन पनि सक्छ, कदाचित नहोस्, अलग कुरा हो। त्यसमा चीनसितको सम्बन्धको विषयलाई अहिले तपाईँले जुन कुरो भन्नुभयो, जनतालाई खुसी हुनलाई त पब्लिक कन्जम्सनका लागि विषयहरू धेरै आउँछन्, जस्तो व्यवहारिक कार्यान्वयन नहुने विषयहरू पनि आउँछन्, व्यवहारिक कार्यान्वयन हुन सक्ने विषय पनि आउँछन्। अब हुन सक्ने विषय तर कार्यान्वयनमा नजाने खालका विषयहरू पनि आउलान्। अब हामी चाहिँ नि बेजिङ पुगेका छौँ अथवा हाम्रा प्रधानमन्त्री पुग्नु भएको छ। अब सरकारी स्तरबाट राष्ट्र राष्ट्रबिचका द्विपक्षीय हितका केही कुराहरू पनि आउलान्, होइन, सम्झौताहरू होलान्। अब प्राइभेट सेक्टरको पनि ठुलै टोली गएको छ। अब दुई चारवटा परियोजनाहरूमा निजी क्षेत्रका पनि चाहिँ मतलब सम्झौताहरू होलान्, यसले होलान्।
बिजनेसको हिसाबले।
तर यी चाहिँ के भने दुई देशको बिचमा पब्लिक कन्जम्सनका लागि एकअर्काका हितका लागि रेगुलर रूपमा हुने कुराहरू हुन्। केपी ओलीको ठाउँमा केपी ओलीलाई चीनले प्राथमिकता दियो दिएन भन्ने विषयसित पनि यो चाहिँ त्यत्रो सम्बन्ध राख्दैन। केपी ओलीको ठाउँमा चाहिँ एकदम एक सबभन्दा बढी भारत परस्त भएको, चीन विरोधी भनेर प्रचारित भएको मान्छे त्यहाँ गएको भए पनि इरेगुलर कुराहरू हुने नै कुरा हुन्।
तर एकदम। अब यहाँले अहिले भन्दा चाहिँ अब जस्तो नेताहरूसँगको पर्सनली अब जुन पार्टीगत हिसाबमा पनि एउटा देशको अर्को देशका त्यो पार्टीगत हिसाबमा फेरि छुट्टै छुट्टै सम्बन्ध हुन्छ बेला बेलामा जाँदाखेरि। अब यो सरसर्ती अहिलेसम्मका नेपालका पोलिटिकल पार्टिजहरूले गरेको भ्रमणलाई हेर्दाखेरि र एउटा केपी ओली जुन नेकपा एमाले कम्युनिस्ट दलसँग अलिकति नजिक हो कि त्यो झुकाव बढी हो कि चिनको भन्ने, अब त्यसले चाहिँ कतिको असर पुर्याउला अथवा त्यति धेरै साँच्चीकै कम्युनिस्ट पार्टी भएकै कारणले चाहिँ नि अलिकति बढी लाभ हामी लिन सकिन्छ कि भन्ने किसिमको अवस्था नरहला?
नेकपा त्यो चाहिँ अब राजनीतिक लाभका लागि नेकपाले त्यो कुरालाई प्रचार गरे फरक नपर्ला, तर केपी ओली नेकपाका अध्यक्ष र प्रधानमन्त्री भएकै कारणले चीनसितको हाम्रो कूटनैतिक सम्बन्ध सुमधुर हुने अथवा काङ्ग्रेसको कोही भएको हुँदाखेरि चाहिँ त खराब हुने भने त्यो कुरो चाहिँ गलत विश्लेषण हो, त्यो होइन।
सरस्वती एउटा विश्लेषण चाहिँ हामी त्यसरी गर्ने गरेका छौँ।
राष्ट्रका उसका चाक छन् होइन। चीन पनि कम्युनिस्ट कन्ट्री नै हो, भियतनाम पनि कम्युनिस्ट कन्ट्री नै हो, वार गरेका छन्। त्यसकारण त्यसले अर्थ राख्दैन, राष्ट्रको स्वार्थले अर्थ राख्छ। तर म तपाईँलाई अघि जे भनिरहेको थिएँ अलिकति डाइभर्ट भयो, तर कोर कूटनीतिक इस्यु जुन छ नि, त्यो इस्यु भने चाहिँ यी पब्लिक कन्जम्सनमा आउने, यी फलानु परियोजनामा सहायता दिने, यसमा दिने उसमा दिने कुरामा निर्भर गर्दैन। कोर चाहिँ जुन स्ट्राटेजिक र चाहिँ डिप्लोमेटिक इस्यु छन् चीनका, तिनको कुरा पनि यो चीनबाट आएका भनिएका प्रस्तावमा केही रिफ्लेक्ट भएको छ। नेपालले पनि त्यसको बारेमा रेस्पोन्स कसरी गर्छ, रेस्पोन्स नेपालको तर्फबाट खासै सार्वजनिक भएको छैन। र चीनले अहिले नेपालबाट अपेक्षा गर्छ, चीन र भारतको दुईटा कमन अपेक्षा भनेको उनीहरूको आन्तरिक सुरक्षामा नेपालबाट भइरहेको व्यवधान हो, यो पहिलेदेखिको यो कुरो त आउँछ नै। त्यो कुरालाई उसले चाहिँ चीनले यसपालि सुपुर्दगी सन्धिको रूपमा प्रस्ताव यहाँ आयो, त्यो धेरै ठुलो, अहिलेसम्म चीनले प्रस्ताव नगरेको प्रस्ताव आयो, यो धेरै ठुलो प्रस्ताव थियो र चीनले के चाहन्छ नेपाललाई भन्ने कुरो चाहिँ लगभग लगभग त्यहाँबाट पनि सुसुप्त कूटनीति मार्फत नेपालको चाहिँ मतलब नेतृत्व तहलाई र कूटनैतिक तहलाई चाहिँ उसले भनेको बुझिन्छ।
त्यहाँबाट पनि एकदमै
सायद त्यो कुरामा काहीँ न काहीँ कुनै न कुनै नेगोसिएसन नभइकन प्रेसिडेन्ट सीसितको मिटिङ फिक्स भएको हो भन्ने मलाई लाग्दैन, होइन भने पहिले नै स्केड्युल आएन है। त्यस जो खास गरिकन सुपुर्दगी सन्धिको बारेमा गृहमन्त्री बादलको चाहिँ यो हुँदैन भनेर भन्ने अभिव्यक्ति आयो, उहाँले बोले हो कि होइन, छापामा मैले त्यो पढेँ र अब त्यसलाई क्याबिनेटले पनि अहिले पास गरेको कुरो चाहिँ सार्वजनिक भएको छैन। हुन त अब वेस्टमिन्स्टर शैलीमा चाहिँ प्रधानमन्त्री नै क्याबिनेट हो, यो ओली क्याबिनेट हो नि त, ओली सरकार हो।
एकदम
उहाँले पास गरेपछि स्वतः चाहिँ क्याबिनेटले पास गर्ला पछि पनि होइन। तर चीनको मुख्य कुरो चाहिँ चीनले के भनिदियो भने तिब्बतमा तिम्रो कारणले म डिस्टर्ब छु, यसलाई कसरी व्यवस्थापन गर्छौ भनेर केपी ओली, जसलाई सर्वाधिक चीन परस्त भारत विरोधी भनेर प्रचारित गरियो, यद्यपि त्यो फल्स कुरा थियो पूर्ण रूपेण र विश्लेषणहरू थिए, त्यो चाहिँ चिप विश्लेषण थियो त्यो।
त्यो आफ्नै किसिमका विश्लेषण थिए एकदमै।
र सर्वाधिक रूपमा चीनको चाहिँ मतलब एकदम शुभचिन्तक प्रधानमन्त्री भनेर प्रचारित गरेका केपी ओलीमाथि नै सबभन्दा ठुलो दबाब दिने खालको चाहिँ मतलब प्रस्ताव चीनबाट आयो। यो ठुलो कुरो हो एउटा यो। अर्को चाहिँ चीनले चाहिँ बारम्बार यो बोर्डर सेक्युरिटीका कुराहरू उठाइरहेका छ, संयुक्त गस्ती गर्नु पर्यो भन्ने कुराहरू पनि उठाइरहेका छ। यसको कुरो के देखिन्छ भने खास गरिकन लोमान्थाङदेखि पश्चिमको नेपालमा जुन उच्च समस्थलीहरू प्लेटूहरू छन् र पाटनहरू छन्, जसलाई हामी पाटन भन्छौँ, ठुला ठुला चौरी, त्यहाँ तपाईँले गुगल गरेर पनि हेर्नुभयो भने उपल्लो डोल्पामा त्यहाँदेखि 20-22वटा पोखरी ठुठुला है, त्यो खास गरिकन छारका भोटदेखि मासतिर, सामनाङदेखि मासतिरको स्थिति हेर्नुभयो भने यति ठुठुला चाहिँ हिमाली पाटनहरू, हिमाली त्यो उच्च समस्थलीहरू छन् जहाँ चाहिँ तपाईँको ठुठुला चाहिँ फाइटर जेटहरू पनि ल्यान्ड गराउन सकिने स्थिति छ। त अरू कर्णालीका अरू जिल्लाहरूमा पनि ती छ भने तिनीहरूको, म अलिकति भन्न दिनुहोस् मलाई, तिनीहरूको भू रणनीतिक र सामरिक महत्त्वको बारेमा चीन बढी सचेत भएको जस्तो देखिन्छ।
जस्तो यहाँनिर
त्यो कुरा उठाइरहेका छ। अर्को कुरा के देखिया छ भने हाम्रो दुइटै छिमेकीहरूको अब नेपालले कसरी सन्तुलन गर्छ, एउटा ह्याप्पी कुरामा चाहिँ म कहाँ पुगेको छु, अलिकति खुसी कहाँनिर छु भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसले चाहिँ छिमेकीहरूलाई पहिलो प्राथमिकता दिने विदेश नीति उपरान्त पार्टीले अवलम्बन गर्नेछ भनेर घोषणापत्रमा लेख्यो। कम्युनिस्ट पार्टीका तात्कालीन दुईटै घटकको घोषणापत्रमा त्यो थिएन, तर भारत जाँदा केपी ओलीले चाहिँ अब छिमेकलाई नै पहिलो प्राथमिकता दिने हाम्रो चाहिँ फरेन पोलिसी हुन्छ भनेर बोल्नुभयो आफ्नो घोषणापत्रमा नभए पनि। त्यसले गर्दाखेरि दुईटै छिमेकीलाई व्यवस्थापन गर्ने कुरामा नेपाल बढी सजग छ भन्ने कुरा चाहिँ रिफ्लेक्ट गरेको छ। त्यो एउटा खुसीको कुरो हो हाम्रा लागि। दुईटा छिमेकीलाई व्यवस्थापन गरेर बाहिरियाहरूलाई खेलो फड्क गर्न दिएनौँ भने हामीहरूलाई चाहिँ भलो हुन्छ भनेर म त धेरै पहिलेदेखि भनिआएको मान्छे है।
एकदम। अब यो छिमेकीहरूसँगको कूटनीतिक सम्बन्धमा जस्तो यहाँले पनि भूराजनीतिको विषयवस्तु जोडिदिइहाल्नुभयो, जस्तो लोमान्थङको विषय जोडिदिइहाल्नुभयो, जस्तो तिब्बतसँगको सम्बन्ध त्यो विवाद जुन छ लोमान्थङको, यतिखेर चाहिँ नि जुन चीनले जे अपेक्षा गरेको छ नि नेपालसँग भूराजनीतिको विषयलाई लिएर, नेपालले चीनले भने जस्तै गरेर मात्रै नेपाललाई फाइदा हुन्छ कि त्यो भूराजनीतिमा नेपालले चीनसँगको यो बेलाको एग्रिमेन्टलाई कसरी चाहिँ नि आफ्नो व्यापारिक हितमा परिणत गर्न सकिन्छ त भनेर सोच्नुपर्ने अवस्था छ। मुख्य मुद्दा चाहिँ त्यो हो नेपालको लागि।
राष्ट्रिय हितमा
अहिलेको भ्रमणमा त्यस किसिमले सोचिएको अथवा त्यस किसिमले मुद्दा जाने अवस्था देख्नु भएको छ कि छैन?
अब प्रचारित र सार्वजनिक रूपमा मिडियामा आउने अथवा चाहिँ विषयवस्तुको बारेमा मैले भनिसकेँ होइन, जो भए पनि रेगुलर सेड्युलमा जाने प्रधानमन्त्रीमा जसले पनि गर्थ्यो त्यसलाई छोडिदिनुहोस् है।
एकदमै अहिलेसम्मको यो सरसर्ती विश्लेषण हो।
त कोर इस्युमा अब यहाँ छन् नि त, जस्तो भारतले नेपालबाट कसरी असुरक्षित गरी महसुस गरिरहेको छ भने जहिले तहिले भारत चाहिँ अत्याधिक क्रियाशील भइरहेको छ नेपालमा। अब चीन पनि विगत लामो समयदेखि आफ्नो क्रियाशीलता चीनले बढाइरहेको छ र चीनले पनि नेपालका डिफरेन्ट यो स्ट्राटेजिकली सामरिक रूपले महत्त्वपूर्ण पोइन्टहरूमा कर्पोरेट उपस्थिति जनाएर भने पनि आफ्नो उपस्थिति लम्ब्याको लम्ब्याकै गरिरहेको छ। यो बहुत महत्त्वपूर्ण पोइन्ट छ, कसले छोडेको छैन चीनले पनि।
एकदमै नेपाललाई छोडेको छैन चीनले पनि।
र यो बिचमा अब दुईटै छिमेकीहरू हामीहरूबाट असुरक्षित छन् भनेर त उनीहरूले बारम्बार सार्वजनिक रूपमा भनेकै पनि हो। र बिचमा केपी ओली प्रधानमन्त्री भइसकेपछि नेपाली खास गरिकन नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ सङ्गठन, यसको चाहिँ आइएनजिओहरूसितको संलग्नता, सांस्कृतिक अतिक्रमणकारीहरूसँगको यसको सामिप्यताको जुन विगत थियो त्यो विगतभन्दा बाहिरिएर चाहिँ केपी ओलीले केही निर्णयहरू गर्नुभएको छ है।
एकदमै।
जस्तो कि आइएनजिओहरूमाथि नकेल कस्ने, उहाँलाई नै बुमऱ्याङ पनि गर्ला त, जस्तो राष्ट्रसङ्घको पोलिटिकल युनिटलाई यहाँबाट लखेट्ने, यो दुईटै छिमेकीहरूको चाखको विषय हो है। अनि त्यस पछाडि चाहिँ यो सांस्कृतिक अतिक्रमणकारी मिसनहरूले नेपालको संस्कृतिमाथि अन्यथा किसिमको काम गरेमा यिनीहरूलाई चाहिँ देश निकाला नै गर्ने भनेर क्याबिनेट मिनिस्टर युवराज खतिवड़ाले बोल्ने, यी कुरा भनेको चाहिँ के हो भने लामो समयदेखि चीन र भारत दुइटैले, भारत भन्नाले खास गरिकन नरेन्द्र मोदी र चीनले पनि उठाइरहेका विषय हुन्। चीनले लामो समयदेखि के कुरा उसको रिपोर्टमै आएको छ, जस्तो नेपालमा ट्रेस फाउन्डेसन भन्ने कार्यरत संस्था छ एउटा, यसले बुद्धिज्ममा काम गर्छ बाहिर हेर्दाखेरि, तर त्यसको चाहिँ जसको ट्रस्टी जुन मुख्य ट्रस्टी हुन् उनी चाहिँ कोलम्बिया के त्यो नाम उसको जर्ज सोरसको छोरी हो, त्यसको मेन ट्रस्टी। त्यसले चाहिँ तिब्बतको यहाँभन्दा अगाडिको जुन अशान्ति थियो त्यसमा ठुलो भूमिका खेलेको थियो भन्ने रिपोर्ट आएको थियो। तिनीहरूले काम गरिरहेका थिए, उत्तरतिरबाट मैले दुःख पाइरहेको छु भनेर चीनले भनिरहेको अवस्था थियो। भने यी कुराहरूलाई मैले तिमीहरूको सम्बोधन गरेको छु है भनेर त्यो सङ्केत चाहिँ केपी ओलीले दिनुभयो। अब एउटा अन्तिम कुरो जुन छ, यहाँबाट अब कसरी जानुभएको छ के छ मलाई थाहा छैन, कुन मनोविज्ञानमा जानुभएको छ प्रधानमन्त्रीजी। सुपुर्दगी सन्धि चाहिँ अहिले नै केपी ओलीले त्यो भारी चाहिँ बोक्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। अगर त्यो गरेर आउनुभयो भने चाहिँ भयङ्कर ठुलो नेपालमा एउटा विवादको स्थिति, अन्तर्राष्ट्रिय ह्युमन राइट्सको विवादको स्थिति निर्माण गरिनेछ, हुने नै छ। अब पोलिटिकल एसाइलम सिकरका रूपमा आएका तिब्बतियन रिफ्युजीहरूलाई यहाँबाट चाहिँ सुपुर्दगी गर्ने कि नगर्ने भन्ने भयङ्कर ठुलो विवाद सुरु हुनेवाला छ। र त्यो यति ठुलो विवाद र यति गरुङ्गो विषय हुनेछ कि केपी ओली जस्तो शक्तिशाली प्रधानमन्त्रीलाई पनि त्यसैले किचेर समाप्त पार्न सक्छ। यो धेरै ठुलो विषय हो। मैले चाहिँ यसलाई धेरै प्राथमिकता
कि चाहिँ त्यो सुप्रदुकी सन्धि लिइसकेपछि चाहिँ नि त्यसको एउटा लामो रोड म्याप तयार पार्नुपर्ने, त्यस किसिमको एउटा टिम तयार गरेर त्यसलाई अगाडि बढाउनु पर्ने, त्यो एउटा तयारी पहिला हुनुपर्ने अवस्था छ।
पहिला नै यसको बारेमा सघन तयारी भएको छ भन्ने मलाई लाग्दैन नेपालको पक्षबाट। यो चाहिँ एकदमै चीनको पक्षबाट पनि अनपेक्षित रूपमा अगाडि सारिएको विषय हो। यसलाई चाहिँ अहिले नै कार्यान्वयन अथवा एउटा कुनै पनि निर्णयको टुङ्गोमा नपुर्याएर अरू सेक्युरिटी कन्सर्नहरूलाई सम्बोधन गरेर चीनलाई चाहिँ चीनका शङ्काहरू निवारण गर्न प्रधानमन्त्री सक्षम हुनुभयो भने यो नेपालको लागि बहुतै असल हुनेछ। नभए अब कस्तो छ भने यो सरकारलाई फेल हुने चाहिँ छुट छैन नि, प्रधानमन्त्रीलाई फेल हुने छुट छैन, वैकल्पिक सरकार बन्न गर्न सक्ने अवस्था पनि छैन। यो सरकार फेल भयो भने चाहिँ त ठुलो अनहोनी स्थिति आउँछ। मैले कसलाई भोट दिएँ,
फेरि एक किसिमको गतिरोध राजनीतिमा नआउला भन्न सकिने अवस्था छैन।
मैले कसलाई भोट दिएँ, म कसलाई रुचाउँछु, म कसको विरोधी, त्यो अलग कुरा हो। मैले बिल्कुल सैद्धान्तिक र व्यवहारिक कुरो गर्दैछु। त्यो अवस्थामा यस्तो गरुङ्गो विषयलाई बोकेर प्रधानमन्त्रीजी चाहिँ म त थिचिनुभयो भने अर्को दुर्घटनामा फस्न सक्छ। त्यसकारण यसमा बुद्धि पुर्याउनुहोस् मेरो है। यद्यपि नेपालमा भएका चीन विरोधी क्रियाकलापहरूलाई एकदमै नियन्त्रण गर्नुपर्छ भन्ने पक्षको मान्छे, यिनीहरूलाई चाहिँ अब जसरी पश्चिमाहरूले भुटानी शरणार्थीहरूलाई यहाँबाट लिएर गए त्यसरी नै यिनीहरूलाई पनि लिएर गइदिउन् भन्ने मेरो त अपेक्षा हो। सरकारलाई सल्लाह दिनु पर्यो भने म त्यही सल्लाह दिन्छु। यहाँ कस्तो उनीहरूको दोहोरो नीति छ भन्नुहुन्छ भने अमेरिकन र वेस्ट युरोपियनहरूको भुटानी शरणार्थी चाहिँ लिएर गइदिने, तिब्बतियन शरणार्थीलाई चाहिँ यहीँ हामीहरूले प्रमाणपत्र दिएर यहीँ राखेर फ्री टिब्बत मुभमेन्ट गराउने उनीहरूलाई, त्यो स्थिति नहोस् भन्नु।
तिब्बतियनहरूलाई चाहिँ नि चीनसँगको सम्बन्ध राम्रो हुनासाथ त्यहाँ अरू अरू धेरै राजनीति सुरु हुन्छ।
तर हामी अनि यो स्थिति भएको हुनाले अब एकदमै ठुलो अहिले नै के छ भने पश्चिमाहरूको यति ठुलो उपस्थिति छ नेपालमा, चीन र भारतको भन्दा ठुलो देखिने चाहिँ चीन र भारतको उपस्थिति देखिन्छ, तर सम्पूर्ण नियन्त्रण चाहिँ स्टेट मेसिनरीदेखि लिएर समाजसम्मको नियन्त्रण चाहिँ पश्चिमाहरूको छ। त्यो स्थितिमा एकैचोटि यो रिस्क लिनुभयो भने उनीहरूले त आफ्नो जुन अब अपरेसन छ हरेक ठाउँबाट गर्छन् गर्छन्। उनीहरूको त गाउँ गाउँमा चाहिँ अब के भने पैसै दिएर पनि एनजिओहरूले भेला पारेर नारा जुलुस गराउन सक्ने औकात निर्माण गरिसकेका छ उनीहरूले। त्यसमा यो भारी चाहिँ प्रधानमन्त्रीले तुरुन्तका लागि नबोक्ता असल हुन्छ भन्ने मेरो हो। अर्को कुरो के छ
यो भयो सुपर्दकी सन्धि। अब यहीँनिर चाहिँ यो जोडिहालौँ दुईवटा अहिलेको मुद्दा, अहिले प्राथमिकतामा परेको मुद्दा जुन चीनले दिएको छ, बेल्ट एन्ड रोड इनिसिएटिभ र जुन कनेक्टिभिटी, यो दुईवटा मुद्दा चाहिँ नि अहिले धेरै चर्चामा छ। यो दुईवटा मुद्दालाई नेपालले कुन हिसाबले कूटनीतिक दायराभित्र समेट्दाखेरि राम्रो हुन्छ?
होइन, बेल्ट एन्ड रोड र कनेक्टिभिटी लगभग लगभग उस्तै उस्तै पनि हो। बेल्ट एन्ड रोडमा एउटालाई लिएर आउला, कनेक्टिभिटी अब धेरैवटा नाकाहरू खोल्ने कुरा होला। यसमा हामीहरूले के बुझ्नुपर्छ भने नेपाल भनेको चीनको पनि तुरुन्तको छिमेकी भएर यहाँबाट चीन विरोधी क्रियाकलाप नहुन् भन्ने त उसको चासो हुन्छ छ नै, स्वाभाविक हो।
स्वाभाविक भयो
भारतको पनि त्यो चासो छ, चीनको पनि त्यो चासो छ, मेरो प्रभावभन्दा बाहिर नजाओस् भन्ने चासो दुइटैको छ नै।
एकदमै।
अब चीनले चाहिँ मतलब अब मङ्गोलियामाथि कसरीसम्म खनिन्छ चीन, विगत एक वर्षको उदाहरण हेरे भइहाल्छ होइन। त्यो स्वाभाविक रूपले ठुला राष्ट्रहरूले त्यो कुरो गर्छन्। अमेरिकाले मेक्सिकोसित गरेको होस् कि भारतले नेपालसित गरेको होस् कि होइन, साउदी अरेबियाले कतारसित गरेको होस् कि चीनले मङ्गोलियासित गरेको, यस्ता व्यवहारहरू हुन्छन्, भइरहेका छन्, यथेष्ट छन्। तर यो चाहिँ के भने नेपाल उसको अन्तरिम चाहिँ मतलब कार्ड मात्रै हो है। उसको अन्तिम लक्ष्य भनेको भारतको बजार र बेल्ट एन्ड रोड मार्फत चाहिँ भारतसितको व्यापारै हो। त्यो बेल्ट एन्ड रोडले भारतलाई सम्बोधन नगरी नेपालमा मात्रै त्यो बेल्ट एन्ड रोड लिएर आउने हो भने त्यसको इकोनोमिक रिटर्न पनि केही छैन त्यत्रो ठुलो।
अब यहीँनिर चीनले आफै त्यो सम्बन्ध
र यहाँनिर त सबभन्दा ठुलो कुरो चाहिँ चीन, हामीहरूले चीनसित पनि मैले धेरै पहिले यसको बारेमा लामो मेरो चाहिँ अन्तर्वार्ता छ पहिले पनि, हामीले भारतको रिजर्भेसन हुँदाहुँदै चीनसित बेल्ट एन्ड रोडमा इनिसिएटिभमा हामीहरूले हस्ताक्षर गऱ्यौँ समझदारी पत्रमा।
अब भारतको रिजर्भेसनलाई भारतसित कम्प्लिटली पङ्गा लिएर चीनसित एकलौटी लाग्न सक्ने स्थिति हाम्रो होइन भन्ने कुरो चिनियाहरूलाई पनि राम्ररी थाहा छ। भने भारतको रिजर्भेसनलाई चित्त बुझाउने काम अब चिनियाहरूको त्यो दायित्व,
यहीँनिर मैले भन्न खोजेँ, अब यो अब चीनले लेला अथवा नेपाललाई सुम्पेला, अब त्यो दायित्व चीनले आफैले पुरा गर्ला अथवा चीनले चाहिँ नेपालले पनि त्यहाँनिर महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने आशा गरेको अवस्था हो।
त्यो दायित्व चीनले कति पुरा गर्छ? हजुर, चीनको ग्यारेन्टी, चीनको भारतसँगको सम्बन्धको ग्यारेन्टी नेपालले लिन सक्दैन, लिएर पनि लिँदैन, त्यो आशा गर्दैन।
त्यो आशा पनि चीनले गर्दैन।
उनीहरूले पहिलेदेखि नै गरेको छैन, उनीहरूले भन्ने कुरा प्रष्ट भनेको छ। तर त्यसको दायित्व चीनले लिनुपर्छ। अब बेल्ट एन्ड रोड इनिसिएटिभको तपाईँले नक्सा हेर्नुभयो भने नक्साङ्कनमा पनि सबै ठाउँमा भारतै देखाइएको छ। अहिले चाहिँ चीनले चाहिँ ठ्याक्क चाहिँ के भने यो धराप थापे जस्तो ठ्याक्क थापेको पनि के छ भने भारतको नजिकको पोइन्टमा जानलाई जाँदा पर्छ, नेपालको नजिकको पोइन्ट होइन, भारतको नजिकको पोइन्टमा ल्याएर बेल्ट एन्ड रोडको इनिसिएटिभ अन्तर्गतको रेललाई टुङ्ग्याइदिएको छ। लासाको पूर्वपट्टि नियान्जीमा ल्याएर टुङ्ग्याइदिएको छ, लासाको पश्चिमपट्टि सिगासेमा, सिगासेबाट नथुला हुँदै न्यू जलपाइगुडी नजिकै, नियान्चीबाट पासीघाट हुँदै सदिया नजिकै इन्डियन रेलवेसित जोडिने।
तर हामीलाई पनि त्यसले व्यापारिक रूपमा एउटा फाइदा दिन्छ भने त
अनि त्यसमा हेर्नु, म एकछिन मलाई त बोल्न दिनुहोस्। तर त्यो कुरो उनीहरूको बिचमा समझदारी भएर रेल त्यतैबाट गयो भने चाहिँ हामी चाहिँ स्याडोमा पर्छौँ। हामीहरूलाई त्यो नगर, भारतको चित्त बुझाइदेऊ, रेल चाहिँ काठमाडौँभरै लिएर जाउँ है दिल्लीसम्म भन्ने कुरामा चीनलाई सहमत गराउनुपर्छ बेल्ट एन्ड रोड इनिसिएटिभमा। यो हाम्रो पहिलो कूटनीतिक र रणनीतिक दायित्व हुनुपर्छ। अगर त्यो नभएर टुच्च नेपालभित्र चिनिया रेल छिर्ने र त्यसको रणनीतिक उपयोग भयो भने के हामीहरू चाहिँ लेबनान हुनेपछि यो बुझ्नुपर्छ नेपालको सत्ता पक्षले। दुईटा लड्छन्, आफू समाप्त हुने, त्यो स्थिति आउन दिनु हुँदैन। अब भारतमा पनि के छ भने नरेन्द्र मोदी हुँदाखेरि
मध्यस्थकर्ता पनि बन्ने, मध्यस्थकर्ता बनेको एउटा फाइदा लिन नसक्ने तर आफै स्वतः ध्वस्त भएर जाने अवस्था रह्यो भने त त्यो जतिको दुर्भाग्यपूर्ण नियति अरू रहँदैन फेरि।
मध्यस्थकर्ता त नेपाल बन्नै सकेको अवस्था छैन होइन, तर खालि के भने एकातिर लाग्ने अर्कालाई हप्काउने, अर्कातिर लाग्ने अर्कालाई हप्काउने अब विदेश नीतिमा जानु भएन। म महेन्द्रवादी र बिपीवादी विदेश नीति भन्छु, तेस्रो विदेश नीति अहिलेसम्म स्थापित भएको छैन, गर्नुपर्छ विदेश नीतिको सिद्धान्त भनेर भनिआएको मान्छे हुँ। महेन्द्रले के भने भारतसित आफू सत्तामा बसिराख्न सहज हुने बित्तिकै हुन्जेल ओके, भारतलाई सित अलिकति खटपट पर्यो भने खोज्या म चाइना कार्ड प्ले गरौँ भनेर चाइना कार्ड प्ले गर्ने। अनि बीपी कोइरालाले के भने दुईटै देशबाट चरम आफूलाई दबाब हुँदाखेरि तेस्रो राष्ट्र अथवा पश्चिमाहरूको रणनीतिक साझेदार भएर दुईटै हाम्रा छिमेकीहरूलाई थर्काएर सन्तुलनमा ल्याउने, यो दुईटा विदेश नीतिबाट हामीहरू बाहिर निक्लिनुपर्छ। अब छिमेक फर्स्टको विदेश नीतिमा जानुपर्छ। अब त्यो कुरो बोल्न त बोलिरहेका छन्, काङ्ग्रेसले त लेखी पनि सक्यो, अब प्रधानमन्त्रीजीले बोली पनि सक्नुभयो। त्योतिर गयो भने चाहिँ हाम्रा सुदिनहरू चाहिँ सहज छन्, अब सहज बनाउनुपर्छ। होइन भने चाहिँ अरू चाहिँ यो अन्तर्राष्ट्रिय शक्तिहरूको खेलो फड्कोमा हामीहरू चाहिँ हाम्रा नेताहरू प्रयोग हुने, समाज पनि प्रयोग हुने, विधि पनि प्रयोग हुने, नीति पनि प्रयोग हुने, स्टेट मेसिनरी पनि प्रयोग हुने, गन्जागोल भएर हामी अर्को दुर्गतिको स्थितिमा पुग्छौँ।
नेपाल छिमेकी होस् अथवा अलिकति टाढाकै मुलुक किन नहोस्, एउटा कूटनीतिक भेटघाटमा गएर त्यहाँ भएका सन्धि सम्झौता वार्तालाप जति पनि फाइदाजनक परिणामहरू छन् त्यो गरेर फर्किएपछि त्यसको एउटा उपलब्धिपूर्ण परिणाम चाहिँ आम नेपाली जनताले महसुस गर्न नसकेको एउटा तितो सत्य छँदैछ। अब यो अवस्थामा चाहिँ अहिलेको यो भ्रमणपछि नेपालले व्यवहारिक रूपमै देखिने गरी पाउन सक्ने परिणामहरू यो यो हुन सक्छन्, जस्तो धेरै महत्वाकांक्षी नभए पनि यो यो परिणामहरू चाहिँ हामीले ल्याउन सक्छौँ भन्ने किसिमले कुन कुन अन्य विषयलाई, मुद्दालाई सानातिना नै किन नहोस्, सानातिना नै भए पनि अहिले त नेपालीहरूको लागि त्यो महत्त्वपूर्ण हो। कृषिका विषयहरू, खुला बजार व्यापारका कुराहरू, यस्ता कुराहरूलाई चाहिँ कसरी उठाउनुपर्छ?
अब मुख्य कुरो अहिले नेपाल त्यो कुरो चाहिँ सोच बाहिर आएको मैले देखाएको छैन होइन।
त्यहाँ त सोचिएको छैन होला एकदमै।
अब प्राइभेट सेक्टरै भए पनि केही परियोजनाहरूमा सम्झौता भएर अहिले नेपालमा परेको सबभन्दा समस्या ठुलो कुन हो भन्नुहुन्छ भने पेट्रोलियम प्रडक्टको पनि मूल्य बढाएको छ, धातुको पनि मूल्य बढाएको छ, सबै चिजको मूल्य बढाएको छ, हाम्रै इन्फ्लेसन पनि बढी छ होइन। अनि अब डिपोजिटहरू घट्दैछ, शोधनान्तर घाटा चाहिँ बढ्दो क्रममा छ, अघि मात्रै एक ठाउँ डाटा हेरिराखेका थिएँ, अहिलेसम्मको भारतसितको मात्रै व्यापार घाटा 596 अर्बको पुगिसकेछ, 919 अर्बको अहिले 10 महिनाको व्यापार घाटाको पुगिसकेछ। यो अवस्थाले जुन हाम्रो दुर्गतिको अहिले चाहिँ आर्थिक दुर्गति सन्निकट छ, एकदम हाइपर इन्फ्लेसनमा जाने, धेरै मान्छेहरू ब्याङ्क डिफल्टर बन्न सक्ने सम्भावना, सारा त्यो इकोनोमिक सिस्टमले काम नगर्ने स्थिति, त्यो स्थितिको जुन सङ्केतहरू देखिन थालेको छ त्यसलाई समाधान गर्नका लागि ठुलो मात्रामा वैदेशिक लगानी नेपालमा आउन जरुरी देखिन्छ र केही न कुनै आर्थिक एक्टिभिटी बढ्न जरुरी देखिन्छ। त्यसका लागि अहिले पैसा भएको देश भनेको त चीन हो। चीनको पैसो रणनीतिक रूपले होइन, विकासका लागि र चाहिँ व्यापारका लागि अथवा खास गरिकन इन्फ्रास्ट्रक्चर सेक्टर, पूर्वाधार विकासका लागि र औद्योगिक विकासका लागि कसरी आउँछ त्यसमा बढी केन्द्रित भएर, सानो अर्थतन्त्र हो, 5-7 अरबै डलर मात्रै तुरुन्त लिएर आउन सक्ने स्थिति भयो भने चाहिँ त्यसले चाहिँ एउटा अक्सिजनको काम गर्छ नेपालको अर्थव्यवस्थामा।
जस्तो ठुलो, जस्तो कूटनीतिक भेटघाट।
त्यसमा चाहिँ अब हाम्रा कूटनीतिज्ञहरू र हाम्रा चाहिँ त्यहाँ गएका राजनीतिज्ञहरू कति केन्द्रित छन् मलाई थाहा छैन, तर उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ, चेम्बर अफ कमर्स त पक्कै केन्द्रित छन्, किन उनीहरूको सबभन्दा बढी सरोकारको विषय हो।
एकदम
तर उनीहरूले भनेको कुराले कूटनीति र राजनैतिक तह कति प्रभावित हुन्छ त्यो पनि आफैमा अब प्रतीक्षाको विषय छ। तर अहिले तुरुन्त नेपाली जनतालाई असर गर्ने चाहिँ यो कुरो भओस्, कुनै न कुनै होस्। यो बेल्ट एन्ड रोड अब चाहिँ मतलब अब के छ भने कार्यान्वयन नहुने, सुन्दा आनन्द लाग्ने र पाखुरा खैँचिन सक्ने, पाखुरा खैँचेर देखिस् भनेर चाहिँ भारतलाई देखाउनका लागि भएको चाहिँ यो के अरे पारवान, कुनै अर्थ छैन त्यो, अर्थ बिनाको पारवान सम्झौता।
एकदम
ती कुराहरूको चाहिँ मैले यो यो गरेँ भनेर ती कुराहरूको विवरण लिएर आउनुभन्दा मैले यो चाहिँ ल तामाकोशी 3 चाहिँ ठ्याक्कै बन्ने भयो, तामाकोशी 3मा ल 1 अरब डलर चाहिँ फलानु चिनिया कम्पनीले ल यतिन्जेलभित्रमा यहाँ ट्रान्सफर गर्ने भयो भनेर आउनुभयो भने म चाहिँ त्यसबाट बढी ह्याप्पी हुन्छु।
एकदम। अब जस्तो आफूभन्दा ठुलो राष्ट्रले अथवा आफ्नो छिमेकी मुलुकले दिएका एजेन्डाहरूमा मात्रै रमाएर मक्ख परेर सिग्नेचर गरेर आउनुभन्दा आफ्ना एजेन्डाहरूलाई पनि राखेर, केही कुरा राखेर हाम्रा यी यी एजेन्डाहरू छन्, यसलाई चाहिँ कसरी सहयोगमा, कसरी दुई देशको पक्षमा ल्याउन सकिन्छ, कसरी हामीले सहयोग लिन सकिन्छ भन्ने कुरा पनि त्यो प्रस्ताव राख्न सक्ने हैसियत चाहिँ ओली सरकारले राख्छ कि राख्दैन, कति राख्छ,
अनि त्यो प्रस्ताव त सबै सरकारले राख्छ होइन, अल्पमतकै सरकारले पनि राख्छ, जस्तो मान्छे गए पनि त्यो नेपालकै प्रतिनिधि हो होइन, सबैले राख्छन् होइन, राख्छन् होइन।
राख्छन् कि राख्दैनन् भन्छ। हैसियत त हुन्छ सरकारसँग, तर राखिन्छ कि राखिन्न भन्ने महत्त्वपूर्ण।
यसै पनि हामीले त राखिराखेको छ, डन मात्रै नभएको राख्या। हामी जहिले पनि कमण्डलु लिएरै जाने हो हरेक प्रधानमन्त्री, यसपालि पनि कमण्डलु त छ होइन। त्यसरी कमण्डलुमा के के हालेर लिएर आउने भन्ने कुरा मात्रै अब हो, नाइ कमण्डलु कति भरि आउँछ भन्ने कुरा मात्रै हो होइन।
तर फर्केर आउँदा देशसम्म त्यसको परिणाम नआइपुगेपछि जतात एकदम।
अनि त्यसमा चाहिँ के भने बेलुनले भरेर लिएर आउने हुन् कि अब के भरेर लिएर आउने हो थाहा छैन। तर हाम्रो एउटा कूटनीतिक ल्याप्सेस के छ भने छिमेकको सरोकार कम बुझ्ने, आफ्ना सरोकार मात्रै भन्या भनै गर्ने, अनि आफ्ना सरोकार अनुसार छिमेकसित कुरो मिलेन भने एकदमै चाहिँ जाइ लाग्ने, जुन हाम्रो अपरिपक्व कूटनीतिक अभ्यास छ र कूटनीतिक मामलालाई चाहिँ एकदमै हल्का शैली, हलुङ्गो शैलीमा प्रस्तुत हुने र कतिपय स्थितिमा सडककरण गर्ने,
के त्यो एउटा ट्रेन्ड बस्या हो, गइहालौँ त्यहाँ गएपछि जे जे प्रस्ताव आउँछ त्यहाँ बसेर छलफल गरौँ फर्कौँला भन्ने ट्रेन्ड।
अनि सडककरण गर्ने यी कुराहरू जुन चिप कुराहरू यहाँभन्दा अगाडि भए ती कुराहरू नदोहोरिउन्।
एकदम। अब लगभग अन्त्यमा छौँ। अन्त्यमा चाहिँ ओली सरकारबाट जुन किसिमको आशा राखिएको छ नि, अहिलेको यो भ्रमणपछि अब चीनसँगको मात्रै होइन, सरसर्ती अन्य जुन कुनै पनि आउँदा कूटनीतिक भ्रमणहरूसँग आफ्ना छिमेकी मुलुकहरूसँग नेपालले कस्तो किसिमको सम्बन्ध अगाडि बढाउनुपर्छ?
मैले त अब ओलीजीले राम्रै मार्ग चयन गर्नुभएछ, किनभने ओलीजीलाई चीनसितको सम्बन्धभन्दा भारतसितको सम्बन्धलाई चाहिँ राम्रो बनाउन उहाँलाई चाहिँ ठुलो चुनौती थियो र त्यसैलाई रिपेयर एन्ड मेन्टेनेन्सबाट सुरु गर्नुभयो उहाँले। त्यो राम्रै भयो, भारतसित उहाँको सम्बन्ध राम्रै होस्। यद्यपि त्यस पछाडिको परिणाम भारत र चीन दुइटैका लागि त्यति सकारात्मक स्थिति चाहिँ राजनीतिक रूपमा देखा परेको थिएन। यो हेरौँ अब यसका इम्प्याक्टहरू के पर्दै जान्छन्। अब अहिले चीनसित पनि उहाँले राम्रै सम्बन्ध अगाडि बढाउनुहोस्। यो सरकारलाई त फेल हुने चाहिँ त छुट छैन भनेर मैले भनिसकेँ। तर यी सबै हुँदाहुँदै, छिमेकीसितको सम्बन्ध राम्रो हुँदाहुँदै, संसदमा 2/3 बहुमत हुँदाहुँदै पनि सरकारलाई सबभन्दा ठुलो चुनौती भनेको अबको आर्थिक स्थिति हो। यो आर्थिक स्थिति सम्हाल्न सकेन भने यसैले किचेर 2/3 बहुमतको सरकार पनि कदाचित नमरिजाओस्।
2/3 बहुमत छ भनेर मात्रै नाक फुलाउने अवस्था चाहिँ नेपालको राजनीतिमा हुँदै हुँदैन।
अनि 2/3 बहुमत छ भनेर 500 रुपियाँ केजीको चामल पुग्यो भने मान्छे सहेर बस्छ 2/3लाई? भोट जसोकैले हाले होस् नि, बस्दैन।
जनता त बस्दैनन्।
तपाईँ फलाम 60 रुपियाँको फलाम बढेर 105 रुपियाँ पुगिसक्यो। तेलको स्थिति हेर्नुहोस्, बजारमा एकचोटि साग किन्न जानुहोस्, फर्सीका मुन्टाको मूल्य सोध्नुहोस्, त इन्फ्लेसन त तपाईँको त धेरै माथि पुगिसकेको छ नि।
कूटनीतिक भ्रमण र महत्वाकांक्षी एजेन्डामा मात्रै रमायो भने भविष्य छैन।
कहाँ तिनीहरूले मात्रै हुँदैन, पैसो चाहियो, मुलुकको अर्थव्यवस्था धान्न पैसो चाहियो। हाम्रो राजस्वले साधारण खर्च पनि नधान्ने अवस्था छ। यो अवस्थामा एउटा ठुलो त्यो त युगान्तकारी सोच राखेर उहाँ अगाडि बढ्नु भएन भने केपी ओलीलाई राजनीति र कूटनीतिले भन्दा पनि आर्थिक अवस्थाले किच्न सक्छ।
देशभित्रकै जुन एउटा आर्थिक अवस्था सम्हाल्न नसकेको अवस्थाले चाहिँ नि यो सरकारलाई ढाल्न सक्छ।
हो, आर्थिक अवस्थाले किच्न सक्छ।
हस्, यो एकदमै महत्त्वपूर्ण विचार र दृष्टिकोणको लागि, यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग यतिखेर विश्लेषक अरुणकुमार सुवेदीजी हुनुहुन्थ्यो। उहाँसँग हामीले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र पटक पटक चीन मात्रै होइन, नेपालले गरेका कूटनीतिक भ्रमणहरूमा किन चाहिँ एउटा बलियो उपस्थिति नेपालले देखाउन सकिरहेको छैन त, जे जे एजेन्डाहरू छन् ती एजेन्डाहरूलाई महत्त्वपूर्ण र उपलब्धिमूलक बनाउनको लागि नेपालले आउँदा दिनहरूमा के कस्ता कुराहरूमा ध्यान पुर्याउनुपर्छ, यसमा केन्द्रित रहेर आजको विषय प्रसङ्गलाई जोड्यौँ। यो सँगै इस्यु अफ the day आजको लागि यति नै। नमस्ते।